जय शम्भो, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा सागर कँडेलजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे हाम्रो नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एक रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, आज हामी विकली समीक्षा गरौँ मार्केटको कस्तो रह्यो। आइतबार मजाले बढेको मार्केट बिस्तारै बिस्तारै घट्दै अब आज हामी 2600 भन्दा अलिकति तल छौँ। यसले आइतबार बढ्नु र आजको दिनसम्म आएर 2600 भन्दा तल क्लोज हुनुले कस्तो ट्रेन्ड सङ्केत गर्छ?
तत्काल चाहिँ जुन तरिकाको वातावरण मार्केटमा देखिया छ, यसले चाहिँ अझै पनि लगानीकर्तामा चाहिँ त्यो खालको एउटा कन्फिडेन्ट नआइसकेको चाहिँ वातावरण देखाउँछ। र विकली पार्टमा हेर्दाखेरि चाहिँ लगभग भनौँ न अघिल्लो हप्ता चाहिँ एक लेभल मार्केट बढेर अनि त्यसपछि अहिलेको हप्ता चाहिँ बढेर फेरि लगभग लगभग 2600 भन्दा मुनि आउनुले चाहिँ विकली पार्टमा चाहिँ एकदमै नराम्रो चाहिँ क्यान्डल बनाएको छ।
यो जुन हप्ताको अघि बढेको थियो त्यति पनि कायम हुन सकेन। अब हजुरको 2600 भन्दा पनि तल आउनु अहिले जुन मार्केट देखाइरहेको छ, यसले त फेरि ट्रेन्ड कमजोर भएको जस्तो देखियो नि।
हजुर, अवश्य पनि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ जुन 3000को लेभलबाट तल झर्दै गर्दाखेरि मार्केटमा एउटा डाउन ट्रेन्ड चलिरहेको थियो, त्यो डाउन ट्रेन्ड नै कन्टिन्यू भइरहेको जस्तो चाहिँ एउटा सङ्केत देखाएको छ। आज सम्भवतः हिजोको जुन सेटअप बनाएको थियो त्यसले गर्दाखेरि आजको दिन मार्केट एक लेभल पोजिटिभ भएको भए होइन, 2650को जोनभन्दा माथि बसेको भए चाहिँ त्यसले केही राम्रो सङ्केतहरू दिन्थ्यो। तर आजको दिन 2600 भन्दा मुनि नै क्लोजिङ दिनु र लास्टमा आएर अलिकति बढी सेलिङ प्रेसरका साथ मार्केट घट्नुले चाहिँ केही लेभल पैसा निस्क्या हो कि भनौँ अथवा केही चाहिँ अलिकति मार्केट घट्न सक्ने हो कि भन्ने सङ्केतहरू चाहिँ देखाइरहेको छ।
अब मार्केटमा नराम्रो न्युज हाम्रो आइसक्यो, राम्रो न्युज पनि अब हाम्रो आउनुपर्ने आइसकेको छ कि अझै केही न्युजहरू कुरिरहेको हो कि मार्केट के हो, नराम्रो न्युज आउनु अझै पनि धेरै बाँकी हो?
नराम्रो न्युज मात्रै भन्दा पनि अब हाम्रो देशको अहिले जुन राजनीतिक परिवेश बनाएको छ यो चाहिँ अझै पनि एउटा निष्कर्षसम्म चाहिँ पुगिसकेको छैन र यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा पनि अब बङ्गलादेशमा जस्तै स्थिति हुने हो कि होइन, भनौँ न अझै एक वर्ष, डेढ वर्ष, 2 वर्षसम्म चाहिँ देशको स्थिति यस्तै नै हुने हो अथवा भनौँ अगाडि आउने आन्दोलनको कार्यक्रमहरू थुप्रो कुराहरूले गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्ट बिल्डअप हुन सकेको चाहिँ देखिँदैन।
त्यसो भए यसलाई हामीले पोलिटिक्ससँग पनि जोडेर हेर्नु मिल्छ। अब अहिले चाहिँ एकदम अनिर्णित जस्तोको अवस्था छ होइन, अब चुनाव होला नहोला या संसद पुनर्स्थापना होला होइन, त्यस्तो कुराहरू छ। पोलिटिक्सले कतिको असर पारिरहेको छ र कहिलेसम्म चाहिँ हामीले अब यो पोलिटिक्सको असर चाहिँ देख्न सक्छौँ त?
पोलिटिक्सले अवश्य पनि हाम्रो सेयर बजारमा इम्प्याक्ट पारेको छ। अब विगतको दिनहरूमा हेर्ने हो भने हाम्रो देशको चाहिँ सेयर बजारको वातावरण पोलिटिक्सले गर्दाखेरि झन् एकदमै चाहिँ नराम्रो भएको थियो। जस्तो कि चाहिँ जो पोलिसी बनाउने मान्छेहरू हुनुहुन्थ्यो होइन, आजसम्म पोलिसी बनाउने मान्छेले नै चाहिँ अब भनौँ न राम्रो पोलिसी हामी ल्याउँदैछौँ भनेपछि उहाँहरू आफै सेयर किन्न लाग्ने होइन, अनि त्यसपछिबाट माथि गएपछिबाट आफैले डम्प गर्ने त्यस्तो खालको प्रवृत्ति चाहिँ अलिकति बढी देखिएको थियो। र अब आउने दिनको कुरा गर्दाखेरि पनि अहिलेको जुन एउटा राजनीतिक परिवर्तन भएको छ यसपछि पनि चाहिँ तत्कालै चाहिँ सबै कुरा ठिक भइसकेको चाहिँ छैन र आगामी दिनमा जस्तो कि दुर्गा प्रसाईले गर्नुभएको आन्दोलनको घोषणा होइन, संसद पुनर्स्थापनाको लागि परेको रिट होइन, अब यदि केही गरी संसद पुनर्स्थापनाको कुरा आउँछ भने त त्यसले यो आन्दोलनको के चाहिँ औचित्य रह्यो भन्ने कुराहरू उठाउँछ होइन। अनि त्यसै गरी चाहिँ अब अहिले तत्कालको अवस्थामा विश्व भू राजनीति पनि त्यति खासै गतिलो अवस्थामा देखिया छैन। जसरी सुनको भाउ चाहिँ बढिरहेछ अहिले, रसिया भनौँ युएसए अनि त्यसपछि चाहिँ चाइनाको चाहिँ ट्रम्प त्यति गतिलो चाहिँ देखिया छैन। भनेको यो कुराहरूले गर्दाखेरि चाहिँ केही समय मार्केट अलिकति अस्थिर हुने कि अस्थिर हुन सक्ने सम्भावना चाहिँ अलिकति बढी देखिया छ। अब यो पोलिटिक्सलाई नै जोडेर हेर्दै गर्दाखेरि मैले अगाडि भने चाहिँ एउटा राम्रो पार्ट चाहिँ कस्तो छ भन्दाखेरि 2-4 महिनाको टाइम फ्रेम चाहिँ केही अनस्टेबिलिटी हुन सक्ने सम्भावना भए तापनि राजनीतिक परिवर्तन भने त सधैँ सधैँ आइराख्ने कुरा त होइन र यसले चाहिँ हामीलाई दीर्घकालीन रूपमा हेर्ने हो भने 5 महिना 6 महिनै लागे पनि एउटा हाम्रो देशलाई चाहिँ त्यो समयपछि चाहिँ स्थायित्व र एउटा विकासको चाहिँ नयाँ युगमा लैजाने चाहिँ स्पष्ट देखिन्छ। भनेको लगभग 2083 साल र 84 सालमा त हाम्रो नेपालको सेयर बजारमा एउटा ऐतिहासिक खालको उछाल आउन सक्ने सम्भावना एकदम प्रष्ट देखिया छ।
तर तत्कालीन रूपमा चाहिँ केही समय मार्केटले अब यो अहिलेको अवस्था एकदम सुदृढ नभइसकेको कारणले गर्दाखेरि थोरै एउटा केही प्यानिक सिचुएसन बन्न सक्ने सम्भावना चाहिँ आगामी दिनहरूमा देखिन्छ।
अब यी सुनकै पनि कुरा गर्नु, म मूल्य वृद्धि हामीले अब पछिल्लो एक वर्ष गऱ्यौँ भने त एक दुई वर्ष अगाडि भन्दा त डबलै भइसक्यो। सेयर बजारमा हजुरको 2 वर्ष अगाडि लगानी गरेको पनि अहिले अब जहाँको त्यहीँ छ भनौँ, खासै नाफा हुन सकेको छैन। यसरी अब हजुरले तुलना गर्नुभयो भने त अहिले हाम्रो नेपालको मार्केटभन्दा त सुन र चाँदी नै धेरै प्रतिफल दिने देखियो नि त।
अवश्य पनि। अब तर सुन र चाँदीको कुरा कस्तो छ भन्दाखेरि बाहिर अलिकति युद्धमय वातावरण बन्दै गर्दाखेरि होइन, जस्तो कि अहिले तपाईँहरूले विश्व भू राजनीतिलाई कसरी निहाल्नु भएको छ, जस्तो कि अहिलेको अवस्थामा दक्षिण चीन सागरमा युएसएको चाहिँ जुन युद्धपोत छ त्यसले चाहिँ पुरै राउन्ड लगाइरहेको छ होइन, दक्षिण चीन सागरमै चाहिँ युएसएको युद्धपोत छ। र फिलिपिन्समा पनि तत्काल भनौँ एक हप्ता अगाडिको कुरा हो, युएसले चाहिँ मिड रेन्ज मिसाइलहरू चाहिँ चाइनातर्फ फर्काएर राखेको भन्ने चाहिँ न्युजहरू आइरहेछ होइन, फेरि अथेन्टिक नै छ। भनेको अहिले चाहिँ अलिकति तनावपूर्ण अवस्था नै देखिन्छ, विश्व नै एउटा चाहिँ युद्धमय वातावरणतिर होमिरहेको जस्तो चाहिँ अवस्था देखिया छ। यसले गर्दाखेरि चाहिँ सुनको मूल्य एकाएक यसरी चाहिँ बढ्या हो र यदि यो कुराहरू शान्त हुने बित्तिकै चाहिँ फेरि सुन एकदम नर्मल रेटमा आउँछ। अब त्यति धेरै घटेर भत्तै तल आउने भन्ने त हुँदैन, तर तत्काल चाहिँ केही समय स्थिर चाहिँ सुनको मूल्य रहन सक्छ।
अब सुनको मूल्य धेरै माथि नै पुगिसक्यो, यसमा अब हामी त्यति ठुलो रिटर्न पनि नपाउलौँ। हजुरले जस्तो भन्नुभयो अब हामी 83-84मा बुल देख्न सक्छौँ, के साँच्चीकै बुल आउन सक्छ त 83-84मा?
अवश्य पनि। अब अहिले जे जति नोक्सानी भए तापनि, जे जस्तो चाहिँ वातावरण अहिले तत्कालको अवस्थामा बने तापनि हामीले एउटा कुरा के बिर्सिन हुन्न भन्दाखेरि अहिले तत्काल भएको परिवर्तन यो एउटा आमूल राजनीतिक परिवर्तन हो र यसले चाहिँ हामीसँग यदि विकल्प नै हुँदैन थियो, जस्तो कि पावरमा को आउने होइन भन्ने कुराहरूमा चाहिँ विकल्प नै नभएको भए चाहिँ हामीलाई अलिकति केही कुराहरू डाउटफुल हुन्थ्यो। तर अहिले जस्तो तरिकाले चाहिँ भनौँ न पोलिटिकल पार्टिजदेखि लिएर अरू संयन्त्रहरूले हाम्रो राज्य संस्था चलाउनुको लागि कसरी चाहिँ खेलवाड गर्दो रहेछन् भन्ने कुराहरू प्रष्ट हुँदै जाँदाखेरि त अब आउने दिनहरूमा होला, मैले त्यही फेरि पनि भन्दैछु, 2 देखि 4 महिना चाहिँ केही अस्थिर वातावरण चाहिँ बन्छ, तर त्यो बन्दै गर्दाखेरि पनि हामी अहिले यस्तो अवस्थामा छौँ, यति परिपक्व चाहिँ भइसकेका छौँ कि हाम्रो देशले लगभग 6 महिनासम्मको टाइम फ्रेम भनौँ, चैत वैशाखसम्मको टाइम फ्रेममा चाहिँ एउटा स्थिरता र विकासको चाहिँ एउटा नयाँ युगमा चाहिँ हाम्रो देश परिवर्तन भएर लाग्न सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। अब जस्तो कि अब पछिल्लो चाहिँ राजनीतिक वातावरण हेर्दै गर्दाखेरि पछिल्लो 20-25 वर्षको अन्तरालमा हेर्ने हो भने हाम्रो देशमा त्यस्तो उल्लेखनीय चाहिँ विकासको कुराहरू भएको छैन र भनौँ जसरी चाहिँ न्यायको लागि चाहिँ हामी रुनु परिरहेको थियो, जसरी चाहिँ हामीले नेपाली जनताले दुःख पाइरहेको थिए, त्यो कुराहरू चाहिँ अब बिस्तारै स्थिर सरकार र केही राम्रो व्यक्तित्व सरकारमा आउने हो भने त्यसले चाहिँ अवश्य पनि सबै कुराहरूलाई समेटेर लैजाने र हाम्रो देश पनि एउटा विकासको चाहिँ नयाँ युगमा प्रवेश हुने सम्भावना देखाउँछ। हाम्रो देश विकासै हुन नसक्ने भन्ने त अवश्य पनि होइन र यसले चाहिँ हाम्रो देशको भविष्य पक्कै पनि 83-84 साल भनेको चाहिँ एउटा उज्जवल भविष्यतर्फको चाहिँ हाम्रो बाटो चाहिँ सरासर देखाइरहेको छ। र अब देशै अगाडि बढ्छ भन्ने त सेयर बजार नबढ्ने भन्ने त कुरै भएन नि।
यो अस्थिरताको कुरामा अब हाम्रो पुरानो दलहरूले चाहिँ संसद पुनर्स्थापनाको माग गर्नुभएको छ। अब एउटा पक्षधर हुनुहुन्छ हाम्रो राजावादीको आन्दोलन गर्ने, अब एउटा चाहिँ हाम्रो जेनजीको तर्फबाट भयो, अहिले अन्तरिम सरकार पनि छैन, स्थिरता हुन सकिरहेको छैन। अब आन्दोलनको कुराहरू पनि आइरहेको छ, अब फेरि दुर्गा प्रसाईको आन्दोलन भन्ने कुराहरू छैन, व्यापक रूपमा हडतालै गर्ने भन्ने कुराहरू छ। अब फेरि यस्तो आन्दोलनको कुरा आइराख्दा त सेयर बजारलाई त अझै पनि हाम्रो अझै धेरै घटाउने जस्तो देखिन्छ।
हो, अवश्य पनि। त्यही भएर तत्काल चाहिँ मार्केटमा नआत्तिनु होला। मार्केटमा तत्कालै केही पोजिटिभ सङ्केत देखिने अवस्था चाहिँ छैन, तर यदि केही गरी यो सिचुएसन तपाईँले भर्खर भन्नुभएको सिचुएसनहरू बन्दै गर्दाखेरि मार्केट प्यानिक हुन्छ र प्यानिक फल भएर मार्केट केही लेभल तल आउँछ भने त्यो चाहिँ हाम्रो लागि एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ होइन। हामीले अहिले तत्कालै चाहिँ किनेर भनौँ न आज बेच्यो सेयर भने पनि भोलि किन्न नपाइने भन्ने त छैन। भनेको हामी अलिकति क्यासमा छौँ भने चाहिँ त्यो प्यानिक सिचुएसन वेट गरेर अथवा बने ठिक छ, नबने माथि गएर भए पनि किनौँला, के फरक परेर होइन र। भनेको यदि केही गरी त्यस्तो खालको प्यानिक सिचुएसन बन्छ भने चाहिँ मार्केट घटेर तल आउँदै गर्दाखेरि चाहिँ हामीलाई एउटा राम्रो बाइङ अपर्च्युनिटी चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ हुनसक्छ। र तत्काल हजुरले भने जस्तै अहिलेको संयन्त्र भनौँ राजनीतिक अवस्थाले चाहिँ केही लेभल मार्केट चाहिँ डाउनफल हुन सक्ने सम्भावनालाई पनि उजागर चाहिँ गरिरहेको छ।
यो फल भयो भने चाहिँ हामीले कतिको अपेक्षा गर्ने? अब हामीले आज त 2600 भन्दा तल गएको छ होइन, यो हप्तामा 2600 कटेको मार्केट स्थिर पनि रहन सकेन, घटेरै बन्द भयो। हाम्रो लास्टको सपोर्ट जुन 2450 थियो त्योभन्दा पनि तल गयो भने चाहिँ हामी के गर्ने त? कतिसम्म हेर्ने? 2450 हेर्ने कि फेरि हामी त्यही पुरानो 2200 1800को कुराहरू गर्छौँ? कति पोइन्टसम्म हामी चाहिँ प्यानिक नभइकन बस्न सकिन्छ? कति पोइन्टबाट चाहिँ सपोर्ट लिएर हामी कति माथिसम्म जान सक्छौँ?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ मार्केट लगभग यदि केही गरी 2450को जोनभन्दा पनि तल आउँछ भने अब त्यो जोनभन्दा तल बसेर चाहिँ कारोबार हुँदै गर्दाखेरि एउटा प्यानिक सिचुएसन बन्छ, त्यतिखेर चाहिँ प्यानिक फल हुने सम्भावना चाहिँ हुन्छ त्यो लेभलबाट यदि तल आउँछ भने। र त्यो लेभलबाट तल आउँदै गर्दाखेरि चाहिँ हाम्रो यहाँको पोलिटिकल सिचुएसन कस्तो बन्छ भन्ने कुराहरूलाई पनि हामीले निहाल्नु पर्यो। र त्यतिखेर पनि चाहिँ अझै केही पोलिटिकल सिचुएसन अझै बिग्रिन सक्ने होइन भनेको अझै अस्थिर हुने सम्भावना त्यतिखेरको समयसम्ममा पनि रह्यो भने चाहिँ नेप्से 2200 नआउला भन्न पनि सकिँदैन। तर 2200को लेभलभन्दा चाहिँ मार्केट तल आउने सम्भावना चाहिँ तत्काल देखिँदैन।
उसो भए अब यो सबै हाम्रो अस्थिरताको कुराहरू, आन्दोलनको कुराहरू सबै भएर हुँदाखेरि के अब मार्केटलाई दीर्घकालीन रूपमै अहिले चाहिँ तल नै हुने हो कि हामीले फेरि केही चाहिँ बढ्ने सम्भावनाहरू देख्न सक्छौँ?
अहिलेको अवस्था अनुसारले हामीले मेन भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेकै राजनीतिक परिघटनाक्रमहरूलाई चाहिँ निहाल्नुपर्छ। अरू त सबै मार्केटको लागि सबै कुराहरू राम्रो नै छ, मार्केटको लागि नराम्रो केही पनि छैन। तर अहिलेको पोलिटिकल सिचुएसनको अनुसारले नै चाहिँ हामीले भनौँ न जेनरल पब्लिकको चाहिँ सेन्टिमेन्ट अलिकति बढी तलमाथि भइरहेको नै देखिया छ। भनेको तत्काल 2 महिना होइन, 1-2 महिना 3 महिनाको हाराहारीको टाइम फ्रेम चाहिँ मार्केट यदि केही गरी प्यानिक बन्छ, तल आउँछ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुनेवाला छ। त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला होइन, यदि केही गरी आइहाल्छ भने। भनेको तत्कालीन रूपमा चाहिँ केही मार्केटमा अस्थिरता देखिए तापनि दीर्घकालीन रूपमा हेर्ने हो भने 82 सालपछिको 83 र 84 सालमा चाहिँ नेपालको सेयर बजारमा एउटा ऐतिहासिक उछाल नै आउन सक्ने सम्भावना चाहिँ एकदमै बेसी देखिन्छ।
उसो भए अहिलेको अवस्थामा के गर्ने त? जुन 2600को रेन्जमा छ मार्केट, त्यसमा हामीले बाई गर्ने कि अझै कुरेर तल आउँदा किन्छु भनेर अझै होल्ड गर्ने कि या फेरि सेयर अहिले बाई गर्ने वा भएको सेयर पनि अहिले बेच्ने?
अहिलेको अवस्थामा हेर्दाखेरि जुन तरिकाको सिचुएसन छ, आफू 50% चाहिँ क्यासमा बसेको राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अब आजको विकली एनालाइसिस अनुसारले पनि मार्केट खासै गतिलो नदेखिनुले चाहिँ 50% क्यासमै बस्दाखेरि चाहिँ केही प्रफिटेबल हुनसक्छ होइन। अब टोटलै त म भन्न अलिकति असम्भवै हुन्छ, तर अहिलेको अवस्थामा आफू अलिकति क्यासमा बस्यो भने र मार्केट केही गरी प्यानिक भइहाल्यो भने त तल आउँदै गर्दाखेरि आफूसँग एभरेजिङ गर्ने पैसा पनि हुन्छ। सो त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ 50% चाहिँ सेयर रन दिने र 50% चाहिँ क्यासमै बसेको राम्रो। बरु बढ्यो भने त माथि गएर किने पनि के फरक परेर होइन र, कमाइन्छ नै जसरी पनि। सो त्यो अनुसारले चाहिँ आफ्नो चाहिँ लगानीको चाहिँ कुराहरू मिलाउँदा राम्रो।
यसमा छ नि अब अहिले जस्तो आज कृषि विकास ब्याङ्कको चाहिँ लाभांश घोषणा भएको छ, केही दिन पहिला चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ राम्रो लाभांश आउने गर्छ हरेक वर्ष। त्यस्ता सेयरहरू चाहिँ अहिले किनेर राख्दा हुन्छ?
अहिले तत्कालै नयाँ सेयर किन्नको लागि केही समय वेट गर्नु होला, बरु चाहिँ बढेर माथि गएर किने पनि केही हुन्न। तर चाहिँ अहिले केही समय खासै गतिलो नदेखिएको कारणले गर्दाखेरि केही समय वेट गर्नु। तपाईँले अहिले पाइरहेको रेटभन्दा केही लेभल तल पाउने चान्सेस पनि छ नि त होइन, त्यसले त हामीलाई इन्स्टेन्टली पनि फाइदा दिन सक्छ। भनेको सो कारणले गर्दाखेरि चाहिँ केही समय भनेको एक हप्ता 1-2 हप्ताको टाइम चाहिँ वेट नै गरेको राम्रो।
अब हामीले चाडपर्व अगाडि कुरा गर्दाखेरि चाहिँ चाडपर्व चाहिँ एउटा राम्रो हामीले मार्केट बढेको देख्न पाउँछौँ भन्ने कुरा गरेको थियौँ, तर त्यो अनुरूप चाहिँ मार्केट त्यसरी बढ्न सकेन। अब यसपछि फेरि हाम्रो मङ्सिर भयो, पुस मसानमा फेरि सेलिङ आउँछ भन्ने कुराहरू गर्नुहुन्छ। अब अहिले तत्काल रूपमा हामीले हेर्दाखेरि चाहिँ कुन महिना वा कुन समय चाहिँ उचित रूपमा चाहिँ यो सेयर मार्केट बढ्न सक्छ त?
उचित रूपमा सेयर मार्केट बढ्ने कुराहरू चाहिँ यदि पुस मसान्तको सेलिङको कुराहरू हुँदाखेरि चाहिँ पुस मसान्तको सेलिङ पछि चाहिँ केही एउटा राम्रो वातावरण बन्ने सम्भावना बन्छ। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि केही गरी अब आउने दिनहरूमा आउने हप्ताहरूमा प्यानिक सेल आएर मार्केट तल आउँछ भने चाहिँ तत्कालै फेरि एउटा भी सेप रिकभरी मार्केटमा देखिने सम्भावना नि बन्छ। भनेको 2600 2450को मुनि चाहिँ मार्केट धेरै समय चाहिँ नटिक्ला होइन। एक लेभल तल आउँछ भने पनि त्यो लेभलबाट चाहिँ फेरि बाउन्स ब्याक चाहिँ त्यो प्यानिक सिचुएसनको फाइदा उठाएर त्यही लेभलबाट फेरि बाउन्स ब्याक हुने सम्भावना पनि बन्छ र सोही अनुसारले चाहिँ हामीले मार्केटमा चाहिँ स्विङ ट्रेड गर्नको लागि पनि रियाक्सन चाहिँ दिनु पर्यो। अब दीर्घकालीन रूपमा लगानी गर्ने विचार गर्नु भएको छ भने त तल आउँदै गर्दाखेरि मजाले 1-2 वर्ष होल्डै गर्छु भनेर किन्दा चाहिँ भयो होइन। अब ठ्याक्कै यति महिना यो महिना त्यो महिना भन्ने चाहिँ वातावरण बन्दैन, किनकि अब आउने दिनहरूमा चाहिँ ब्याङ्कको ब्याजदर बढ्दै गर्दाखेरि चाहिँ बढ्ने मार्केट हो अब, किनकि अब त्यो सिचुएसन बन्दै गर्दाखेरि त अब पुस मसान्तको सेलिङ पनि नपचाउला भन्न त सकिँदैन होइन। सो एकदम चाहिँ स्टेबल भएर राम्रो तरिकाले मार्केट बढ्नको लागि चाहिँ फागुनसम्मै कुर्नुपर्ने सम्भावना हुनसक्छ। तर चाहिँ यदि केही गरी घटेर अब 2450 भन्दा तल आउँछ भने पनि मार्केट चाहिँ धेरै समय चाहिँ त्यो लेभलभन्दा तल टिक्न चाहिँ अलिकति मार्केटलाई गाह्रो हुन्छ। सो स्विङ ट्रेड गर्ने हिसाबमा हेर्नु भएको छ भने त्यो तल आउँदै गर्दाखेरि एउटा अपर्च्युनिटी चाहिँ हामीले हेर्न चाहिँ सकिन्छ।
यही टेक्निकल कुरा गर्दाखेरि अब अहिले जस्तो भी सेप भन्नुभयो, अब कतिजनाले चाहिँ डबल बटम बनाएर चाहिँ राम्रो बढ्ने अपेक्षा गर्नुभएको थियो, कतिले चाहिँ यसलाई करेक्टिभ प्याटर्न भन्नुभएको छ होइन। यो हदले चाहिँ हेर्दाखेरि चाहिँ यसले कस्तो पाउनुभएको छ, भी सेप रिकभरीको चान्सेस धेरै छ कि डबल बटम प्याटर्न बनाएर जुन बढेको छ त्यस चान्स छ कि, या यो अझै पनि करेक्टिभ प्याटर्न हो 2700 2800 2900सम्म पुगेर घट्ने खालको चाहिँ जस्तो देखिन्छ अहिले?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जसरी भनौँ लगभग कार्तिकको 13 गते र सायद 16 गते होला, 2 दिन मार्केट बढ्दै गर्दाखेरि चाहिँ एकदम भयङ्कर भोल्युम आएको थियो होइन। त्यो भोल्युम आउनुमा हिमालयन ब्याङ्कको प्रोमोटर सेयरको पनि कुराहरू थियो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भोल्युम देखेर पनि मान्छेले, कतिपय मान्छेले चाहिँ नकिन्ने मान्छेले पनि किनेको चाहिँ सिचुएसन देखिन्छ होइन। भनेको अलिकति जेन्युनली चाहिँ मार्केट त्यो लेभलबाट बढ्दाखेरि पनि कार्तिकको 13 गते र 16 गते पनि खासै जेन्युनली एकदम सेन्टिमेन्ट राम्रो भएर मार्केट बढेको जस्तो अवस्था चाहिँ देखिँदैन। र अहिलेको तत्कालको अवस्थामा पनि 2650 भन्दा मार्केट माथि सस्टेन हुन नसक्नुले चाहिँ मार्केटमा त्यति धेरै एकदम बलियो स्ट्रेन्थ भएको चाहिँ देखिँदैन। र यसले गर्दाखेरि चाहिँ अब 2750को हाम्रो इस्टिमेसन थियो, त्यो रेन्जसम्म पनि तत्काल पुग्न सक्ने हो कि होइन भन्ने कुराहरू चाहिँ अब देखिरहेको छ। अब आइतबारको मार्केटलाई पनि हेरौँ, यदि केही गरी 2580 2570 भन्दा पनि तल नै क्लोजिङ दिन्छ, 2550 अथवा भनौँ 2540तिर क्लोजिङ दिन्छ भने चाहिँ तत्काल मार्केट खासै गतिलो छैन भनेर बुझ्दा हुन्छ।
त्यसो हो भने अब हामीले मार्केटको जुन घट्ने सम्भावना बढ्ने सम्भावनाको कुरा गर्छौँ, टेक्निकल चार्ट अनुसार चाहिँ यो घट्ने सम्भावना सपोर्ट जोनहरू कतिमा हुनसक्छ, बढ्ने सम्भावनामा रेजिस्टेन्स जोनहरू कति कति हुनसक्छ?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ मार्केट बढेर जाँदै गर्दाखेरि चाहिँ पहिलो रेजिस्टेन्सको जोन भनेको 2800को जोन छ र यदि 2800को जोनभन्दा पनि माथि जान्छ भने दोस्रो रेजिस्टेन्सको जोन भनेको 3000को जोन भयो है, मार्केट बढ्दै जाँदाखेरिको कुरा। तर यदि केही गरी यो लेभलबाट मार्केट घट्छ भने चाहिँ पहिलो सपोर्टको जोन भनेको 2450को जोन छ र यदि 2450को जोनभन्दा तल आउँछ भने चाहिँ अथवा भनौँ एक दुई दिन 2450को जोनभन्दा मार्केट तल नै सस्टेन हुन्छ भने त्यसले चाहिँ लगभग मार्केट 2200 नआउला भन्न सकिन्न।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँ समक्ष आउँछौँ। तबसम्मलाई जय शम्भो।